आफ्टर यो ब्याचलर्स टेलिकम्युनिकेसनमा जाँदाखेरि you think you're ready? कलेजले you केही सबै कुरा प्रोभाइड गरेको थियो for you to be ready for the job day वानदेखि नै?
एउटा फाउन्डेसन बनाएको थियो मलाई त्यो कुराहरू सिक्नको लागि, बुझ्नको लागि, मेरो जबमा चाहिने कुराहरूको लागि चाहिँ। किनभने जस्तो त्यो भनौँ न, हाम्रो पढाइ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीलाई स्पेसिफिक स्किल्स, जब स्किल्सहरू दिँदैन क्या हाम्रो पढाइले चाहिँ। एटलिस्ट अरू स्ट्रिम्सको बारेमा म कन्फिडेन्टली भन्न सक्दिनँ, तर इन्जिनियरिङको साइडको कुरामा हेर्ने हो भने चाहिँ होइन, हाम्रो लागि फाउन्डेसन्सहरू बनाइदिने हो जस्तो लाग्छ अहिले हेर्दाखेरि चाहिँ होइन। किनभने म भोलि काम गर्न जाँदाखेरि त जस्तो मैले त के एउटा टुल चलाउनु पर्छ, केही सफ्टवेयर चलाउनु पर्छ स्पेसिफिक। जस्तो म टेलिकम्युनिकेसन्समा काम गर्न जाँदाखेरि त्यो टेलिकम्युनिकेसन्सको मैले त थ्योरी पढेको हुन्छ, एन्टिनाको ड्रइङ बनाउन सिकेको हुन्छु नि त, त्यसको थ्योरी पढेको हुन्छु, तर त्यसको प्र्याक्टिकल साइड अफ थिङ्स मलाई थाहा हुँदैन। त्यो त मैले इन जब गएर नै ट्रेनिङ लिने हो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ फाउन्डेसन्स चाहिँ बनाइदिएको थियो, तर मलाई चाहिने स्पेसिफिक स्किल्सहरू जुन मार्केटले ठ्याक्कै मलाई चाहिँ यो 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 तैँले गर्नुपर्छ भनेर भन्ने जुन स्किल्सहरू थियो, त्यो चाहिँ मसँग रेडिमेड चाहिँ थिएन। तर I was prepared to learn that skill के। त्यहाँ जाँदाखेरि त्यो फाउन्डेसन चाहिँ सेट भएको थियो होइन। अनि यो कुराहरू अरू बेला पनि म यो कन्भर्सेसनहरू गरेर आउँछु होइन। जस्तो जबमा जानको लागि जुन स्किल्सहरू चाहिन्छ नि, त्यो ब्याचलर्स, अन्डर ग्रेजुएटको डिग्रीले चाहिँ एउटा कोर स्पेसिफिक स्किल्समा फोकस गर्ने भन्दा पनि मलाई चाहिँ त्यो फाउन्डेसन बनाउनुको लागि नै काम गर्नुपर्छ जस्तो लाग्छ कि। किनभने स्पेसिफिक टुल्सहरूको स्किल्सहरू अथवा कुनै पनि चिजहरूको स्किल्सहरू चाहिँ कुनै ट्रेनिङ्सहरूले, अन the जब ट्रेनिङ्सहरूले पनि दिन सक्छ, अथवा भनौँ न स्पेसिफिक स्किल चाहिँ भोकेसनल ट्रेनिङ्सहरू हुन्छ, त्यस्तो यस्तो चिजहरूले चाहिँ एउटा स्पेसिफिक कुराहरूमा स्पेसलाइज गराइदिन्छ होइन। तर अन्डर ग्रेजुएटको पढाइ चाहिँ more on setting your foundation के, प्रिन्सिपल्सहरू सेट गर्नको लागि होइन, आफूलाई त्यो प्रिपेयर्ड गराउने हो जस्तो लाग्छ। सो त्यो प्रिपेयर्डनेस चाहिँ थियो लर्न गर्नको लागि, जबमा गएर स्किल्सहरू लर्न गर्नको लागि प्रिपेयर्ड चाहिँ थिएँ म।
बट don't you think कि इफ कलेजहरूले एक हदसम्म like, okay, if you wanna go यतातिर, you're choosing this stream, किनभने ब्याचलर्स चुज गर्ने भनेको चाहिँ in my point of view चाहिँ, you can correct me if I'm wrong, bachelors choose गर्ने भनेको चाहिँ it's like you're choosing a career है, म यहाँ जान्छु है अब भने हो नि त। सो त्यसको लागि okay, this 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 skills you need है, यसमा एउटा दुइटा कहीँ फोकस गरौँ भन्ने दिएको भए it would have been better जस्तो लाग्दैन?
जे फाउन्डेसन्सहरू उनीहरूले हामीलाई सिकायो, त्यसको टपमा चाहिँ स्पेसिफिक स्किल्स पनि थियो भने त अझ बेस्ट नै हुन्थ्यो। तर जस्तो मेरो भनौँ न ब्याचमा 60 जना थियो भने होइन, म टेलिकम्युनिकेसन्समा गएँ होइन, कसैलाई चाहिँ इलेक्ट्रोनिक्सको म्यानुफ्याक्चरिङमा जानु थियो होला होइन, कसैलाई हाइड्रो पावरमा जानु थियो होला, कसैलाई कसैमा केमा जानु थियो होइन। त्यही भएर एभ्री सेक्टरको स्किल्सहरू चाहिँ इन जेनरल दिनलाई चाहिँ गाह्रो हुन्छ। तर त्यो युनिभर्सिटीहरूले चाहिँ के कुरा चाहिँ सजिलो बनाइदिनुपर्छ भन्दाखेरि, जस्तो मलाई टेलिकम्युनिकेसनमा जान मन छ भने चाहिँ त्यो स्किल्स सिक्नको लागि चाहिँ फेसिलिटेट गरिदिन सक्छ क्या उनीहरूले, थ्रु इन्टर्नसिप्स हुनसक्छ अथवा इन्डस्ट्रीसँगको टाइअपले हुनसक्छ होइन, अथवा सर्ट त्यो एकाडेमिक कोर्सेसहरू मात्रै नभएर चाहिँ होइन, त्यो स्किल बेस्ड सर्ट कोर्सेसहरू त्यस्तोहरू पनि इन्ट्रोड्युस गराइदिएर चाहिँ हुन्छ नि, गेस्ट लेक्चर्सहरू लिएर आएर हुन्छ, कसरी हुन्छ होइन, त्यो चिजहरू चाहिँ एड चाहिँ गरेको भए अझ बेटर चाहिँ हुन्थ्यो, पक्कै पनि हुन्थ्यो त्यो चाहिँ।
ओके, फ्रम केयु अहिले जुन जुन कुराहरू भन्नुभयो नि, केयुबाट did you get some of those things?
टेलिकम्युनिकेसन्समै स्पेसिफिक कुराहरू चाहिँ त्यति अपर्च्युनिटी पाइएन होइन। तर जुन अब हाम्रो इलेक्ट्रोनिक्सको कोर्सले डिमान्ड गर्ने, हामीले भनौँ न केही चिजहरू बनाउनको लागि स्किल्सहरू जे चाहिन्छ, त्यो चिजहरू डेभलप गर्ने अपर्च्युनिटी चाहिँ एम्पल नै थियो। किनभने हाम्रो first, second, third, fourth every year चाहिँ प्रोजेक्ट गर्न पर्थ्यो हामीले होइन। हामीले केही चिजहरू बनाइराखेकै हुन्थ्यौँ, तर मेनली हाम्रो पढाइको फोकस चाहिँ इलेक्ट्रोनिक डिभाइसेसहरू बनाउने कुराहरूमा थियो। अनि त्यो बनाउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्न चाहिँ सिकियो, तर त्यो अपर्च्युनिटिज हाम्रो मार्केटमा चाहिँ थिएन क्या। अब म इलेक्ट्रोनिक्स बनाउन कहाँ जाने त नि होइन? जस्तो इलेक्ट्रोनिक्स म्यानुफ्याक्चर गर्ने कि त डिभाइसहरू भन्नाले म्यानुफ्याक्चर गर्ने कम्पनीजहरू त छैन नि त यहाँ। त्यो हिसाबले त्यो अपर्च्युनिटिज चाहिँ थिएन।
स्किल्स चाहिँ सिकाएको हो, तर त्यो मेबी म अरू कुनै कन्ट्रीमा थिएँ भने चाहिँ गएर त्यो स्किल युज गर्न सक्थेँ होला। नेपालको लागि चाहिँ अलिकति रिलेभेन्ट थिएन छन चाहिँ। तर अब त्यो भन्दै गर्दाखेरि त्यही स्किल्स लिएर म अरू कुनै देशमा गएको थिएँ भने चाहिँ, होइन, मेबी त्यहाँ मैले बेटर युज गर्न चाहिँ सक्थेँ होला त्यो स्किल्सलाई अझै पनि।
ओके, इन्ट्रेस्टिङ कुरा निकाल्नु भयो कि। सो कलेजले प्रोभाइड नगरे पनि could a student आफैले रियलाइज गरेर कुनै कुनै स्किलहरूमा डेभलपमेन्टमा त्यहाँ आफै सिक्न गएको बेटर लाग्छ हजुरलाई कि you wait for college to do that?
होइन, म त एकदमै, म त के भन्छु, त्यही भएर मैले अघि यो कुरा गरेको किन भन्दाखेरि कलेजले फाउन्डेसन बनाइदिने भनेर जुन भनिरहेको छु नि, त्यो सिक्न पर्ने चाहिँ स्टुडेन्ट आफैले हो कि। आफूलाई चाहिने स्किल्सहरू जुन जबमा चाहिने स्किल्सहरू जुन छ नि, त्यो चाहिँ म चाहिँ डे वानदेखि नै एक्सप्लोर गर्नुपर्छ भन्छु। भोलि म यहाँबाट बाहिर निस्किसकेपछि म कहाँ गएर कस्तो ठाउँमा काम गर्न चाहन्छु, म आफूलाई कहाँ देख्छु, होइन, अथवा म मेरो केही एसपिरेसन्स होला नि त, म यो मान्छे जस्तो हुन चाहन्छु अथवा म यो टाइपको कम्पनीको यो पोजिसनमा हुन चाहन्छु अथवा म यस्तो खालको चिजहरूमा काम गरिरहेको हुन चाहन्छु भन्ने टाइपको हुन्छ नि। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ स्टुडेन्टले आफैले पनि एक्सप्लोर गर्नुपर्छ कि। किनभने एभ्री स्टुडेन्टको आफ्नो आफ्नै एसपिरेसन्सहरू हुन्छ, होइन, म कहाँ के गर्ने भन्ने कुराहरू सबैको आफ्नो हुन्छ। अनि त्यो सबै कुराहरू कलेजले दिन सक्दैन, कहीँ पनि सक्दैन क्या त्यो चाहिँ, not just in Nepal, होइन। त्यही भएर त्यो स्टुडेन्टहरू आफैले चाहिँ प्रोएक्टिभ भएर एक्सप्लोर चाहिँ गर्नुपर्छ, तर कलेजहरूले पनि हेल्प चाहिँ गर्नुपर्छ त्यो कुराहरूमा। जस्तै स्टुडेन्टले म इन्टर्नसिप गर्न कहीँ जान्छु भनेर कलेजलाई अप्रोच गरेर आएको छ भने उसले कलेजले त्यो फेसिलिटेट गरिदिनु पऱ्यो त्यो कुराहरू, होइन। त्यो फेसिलिटेट गर्ने काम चाहिँ कलेजले गरिदिनुपर्छ, तर एउटा त्यो प्रोएक्टिभनेस चाहिँ स्टुडेन्टमा हुनुपर्छ।